दर्शकवृन्द, भर्खरै मात्र न्युज 24 टेलिभिजनबाट प्रसारण हुने सिधा कुरा जनतासँगका प्रड्युसर दीपक बोहराले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, कसैलाई पोलेको वा दागा झरेको वा उजुरी गरेकै आधारमा हप्तौं थुन्नु यति सजिलो कुरा र स्वाभाविक विषय हुँदै होइन। कसैलाई थुन्नु त्यो पनि बिना जाहेरी। सबै कुराको प्रमाण सङ्कलनपछि ढुक्क भएपछि बल्ल थुन्नु पर्ने भए थुन्नुपर्छ। आफूलाई सजिलोका लागि नागरिकलाई थुनिहाल्न न्याय र मुद्दा चलाउने मात्रै। यस्तो पनि कुनै मानवीय कानुनी प्रक्रिया हुन सक्छ? कोही थुन्नु थुनिनु के सामान्य हो? हुन सक्छ? यस्ता वाहियात कार्यविधि कानुनले गर्दा नै जनता कानुन मिच्न बाध्य हुन्छन् र मिच्दै गएको छ। रविको मामलामा जे भइरहेको छ त्यो हत्या गरेको आरोप होइन, दुरुत्साहनको हो। त्यो पनि भिडियोमा बोलेको आधारमा। कसैले जाहेरी लेखेको वा मृतकले सुसाइड नोट पनि लेखेको होइन। सुसाइड गर्ने मान्छेको मानसिक सन्तुलन बिग्रिसकेको हुन्छ र त्यस्ताले भन्दैमा हतपत मान्यता कसरी पाउँछ? यत्तिकै आधारमा थुनिनु सामान्य कुरा होइन। साधारण गुमनाम मान्छे थुनिँदा अरूलाई सामान्य लाग्ला, तर लाखौं समर्थक फ्यान भएकाहरू समाजमा लोकप्रिय र शक्तिशाली हुन्छन्। त्यसमा सबै विशेष सिरियस र स्मार्ट हुनुपर्दछ। कायते प्रक्रियाकै बलमा काम गर्दा अहिलेका जनताले मान्दैनन्। सुसाइड दुरुत्साहन गर्ने व्यक्ति हत्यारा हुनु हुँदैन। त्यसमा दुरुत्साहन गरेकालाई तारेकमा राखेर पनि तहकिकात गर्न सकिन्छ। रातारात गैर कानुनी ढङ्गमा स्टुडियोमा घुसेर छापामार शैलीमा गिरफ्तार गरेर बिना पोस्टमार्टम, बिना जाहेरी, सोसल मिडियाको भिडियोकै भरमा गिरफ्तार गर्नुले यस्ता अवाञ्छित परिस्थिति ल्याएको हो। यो परिस्थिति यसरी नै अगाडि बढ्यो भने शान्ति सुरक्षा नै ध्वस्त हुन सक्छ अनि जे पनि हुन सक्छ। यस्तोमा कसैले जिस्किनु हुँदैन। थुन्ने कुरा कसैका निम्ति पनि सामान्य होइन, यो असामान्य हो। वा राम्रो काम भयो भन्नेहरू परपीडक र विकृत मानसिकताका हुन्। स्वर्गीय शालिग्रामको मुचुल्का काण्डले झन गम्भीर मोड लिने देखिन्छ। त्यहाँ ठ्याक्कै हत्या गरेको हो भन्ने देखिन्छ। यसरी मिसफायर, म्यासाकर गरिएको प्रमाणित भएमा पुलिस र सरकार झन बदमास हुन सक्छन्। बचे खुचेको विश्वसनीयता सखाप हुन सक्छ। बाघको सवारी चढ्नु खतरनाक हुन्छ। ओर्लियो कि बाघले नै खाइदिन्छ। अन्त्यमा भीम उपाध्याय लेखिएको छ। यस्तै जिल्ला प्रशासन कार्यालय चितवनले भरतपुरको 24 कोटीदेखि मालपोत चोकसम्म निषेधित क्षेत्र घोषणा गरेको छ। दिनहुँ प्रदर्शन र नाराबाजी हुन थालेपछि प्रशासनले निषेधित क्षेत्र घोषणा गरेको हो। जिल्ला प्रहरी कार्यालय चितवनले यो क्षेत्रमा आजदेखि प्रदर्शन र हुल हुज्जत गर्न नदिने भएको छ। अधिकांश अस्पताल र संवेदनशील क्षेत्र रहेकाले सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय चितवनले अघोषित निषेधित क्षेत्र बनाउन लागेको हो। चितवनका प्रमुख एसपी दानबहादुर मल्लका अनुसार आजदेखि जिल्लाको सुरक्षा व्यवस्था झन कडा बनाइएको छ। उनले भने, विभिन्न क्रियाकलापका कारण यहाँ उपचारका लागि आउने बिरामीले शास्ति पाएका छन्। आजदेखि यो क्षेत्रलाई शान्तिपूर्ण राखिनेछ। उनले प्रदर्शनका नाउँमा अराजक गतिविधि गरे नियन्त्रणमा लिएर कारवाही गर्ने चेतावनी दिए। पत्रकार सालिकराम पुडासैनी प्रकरणबारे अनुसन्धान गर्न रवि लामिछाने लगायतका सञ्चारकर्मीलाई प्रहरीले नियन्त्रणमा लिएपछि उनको पक्ष र विपक्षमा केही दिनदेखि यी क्षेत्रमा प्रदर्शन हुने भएको छ। पुडासैनी प्रकरणबारे पछिल्लो समय जिल्ला प्रहरी कार्यालय चितवनसँगै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। यस्तै पत्रकार सालिकराम पुडासैनी घटनामा पक्राउ परेका सञ्चारकर्मी रवि लामिछाने सहित 3 जनामाथि छानबिन र कारवाही नगर्न दबाब दिँदै निरन्तर प्रदर्शन हुन थालेपछि स्थानीय प्रशासनले चितवन भरतपुरका केही स्थानमा निषेधाज्ञा जारी गरेको छ। प्रहरीले बाहिरी जिल्लाबाट चितवन पुगेका हुलदङ्गा गर्नेहरूलाई तत्काल जिल्ला छाडेर जान समेत चेतावनी दिएको छ। 20 साउनमा नारायणगढको एक होटलमा देहत्याग गर्नुअघि पुडासैनीले रेकर्ड गरेको भिडियोमा रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीका कारण आफूले यस्तो निर्णय रोज्न बाध्य भएको बताएका थिए। सोही कारण लामिछानेलाई प्रहरीले पक्राउ गरी चितवन लगेको हो। हाल आरोपी तिनैजना अदालतको अनुमतिमा प्रहरी हिरासतमा छन्। लामिछाने सहित माथिको अभियोगमा छानबिन नगर्न र कारवाही नगर्न माग गर्दै भरतपुर क्षेत्रमा केही दिन यता राजधानी र मुलुकका अन्य केही भागबाट आएको समूहले निरन्तर प्रदर्शन गर्दै आएको छ। एसपी मल्लले प्रहरी छानबिन प्रभावित गर्ने गरी दबाब दिने उद्देश्यले जारी प्रदर्शन अराजक बनाउन खोजिएको सूचना पाएको भन्दै यदि त्यस्तो भए चितवन बाहिरबाट आएका सबैलाई बल प्रयोग गरी आफ्नो आफ्नो स्थानमा फर्काइदिने चेतावनी दिए। भिडले कसैलाई कारवाही गर्ने कसैलाई नगर्ने भन्ने निर्कुल गर्ने होइन। उनले भने कानुनी आधार र प्रमाणका आधारमा पक्राउ गरिएको हो।
अपराधमा संलग्न आरोप लागेकालाई छानबिन गर्नै पाइँदैन भन्ने अराजक भिडले विवेक गुमाउँदै गयो भने समातेर आफ्नो घर ठेगानामा लगेर छोडिदिन्छौँ। मल्लले त्यसअघि स्वविवेकले चितवन छाडेर जान पनि प्रदर्शनकारीलाई सुझाएका छन्।
निर्दोष फसाउन पाइँदैन, पाइँदैन, पाइँदैन। निर्दोष फसाउन पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। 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 लुटेरो सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारो सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लुटेरो सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारो सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। निर्दोष फसाउन पाइँदैन, पाइँदैन, पाइँदैन। निर्दोष फसाउन पाइँदैन, पाइँदैन, पाइँदैन। निर्दोष फसाउन पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेताका झोले होसियार, होसियार, होसियार। नेताका झोले होसियार, होसियार, होसियार। भिजिलेन्सले होसियार, होसियार, होसियार। भिजिलेन्सले होसियार, होसियार, होसियार। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। रवि कसको? रवि कसको? जनता कसको? रवि कसको? जनता कसको? रवि दाई, रवि दाई, निर्दोष रवि रिहा कर, निर्दोष रवि रिहा कर, निर्दोष रवि रिहा कर। बरु गोली हामीलाई हान, बरु गोली हामीलाई हान, बरु गोली हामीलाई हान।
पुलचोकमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामी पुलचोकमा छोटो कोण सभा गरेपछि पुलचोकबाट हामी 24 कोटी पुग्नेछौँ र 24 कोटीको कोण सभामा सम्बोधन गर्नको लागि तपाईँ हाम्रो मनको ढुकढुकी, तपाईँ हाम्रो आवाज आदरणीय ज्ञानेन्द्र शाहीज्यू पनि आउँदै हुनुहुन्छ। त्यसैले तमाम निर्दोषीलाई रिहा गर, अरू हामीलाई चाहिँदैन, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, अरू हामीलाई चाहिँदैन, चाहिँदैन, न्याय मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो रवि हाम्रो देश भन्दा प्यारो छ, हाम्रो रवि हाम्रो देश भन्दा प्यारो छ, हाम्रो रवि हाम्रो